मिमिया फाँटमा आएर हामीहरूलाई ज्ञान उपदेश कथाहरू सुनाएको र हामीहरूलाई पवित्र बनाएको हुनाले हामी कोटेश्वर मन्दिर र यो लक्ष्मीनारायण मन्दिर, अब मिमिया फाँट हामी त सबै नै यहीँका सहभागिता नै भयौँ। दुवैको तर्फबाट गुरुलाई सानो अभिनन्दन गर्ने कार्यक्रम रहेको हुनाले यसलाई कार्यक्रम सञ्चालन गरिदिनको लागि कोटेश्वर मन्दिर उपाध्यक्ष श्री रुद्रराज खरेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। रुद्रराज खरेलजी यहाँ मेरो।
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। ओम श्री यज्ञपुरुषाय नमः। ओम सम्पूर्ण पितृहरूको जय। परम पूजनीय प्रातस्मरणीय व्यासपीठासीन आचार्य श्री नारायण गैरीज्यू, त्यसै गरेर यज्ञका आचार्य आदरणीय भीमलाल गैरीज्यू, त्यसै गरेर उपवाचक ईश्वरी प्रसाद अर्यालज्यू, त्यसै गरेर गणेश कुलानन्द अर्यालज्यू र यसमा सबै संरक्षकको भूमिका निर्वाह गर्नुभएका आदरणीय हामी सबैका मान्य पण्डित कलाधर भट्टराईज्यू र आदरणीय हाम्रा कलाकार साथीहरू, यो विशेष गरेर हामी धेरै कृतकृत्य भएका छौँ। हामी आप्चोरवासी यो खास गरेर त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समिति, लक्ष्मीनारायण पूजा व्यवस्थापन समिति र आप्चोरी पौवा पुनर्निर्माण समितिको तर्फबाट भने तापनि यो सम्पूर्ण आप्चोरवासीको तर्फबाट, हामी सबैको तर्फबाट परम पूज्यदेव आचार्य र व्यासपीठासीन नारायण गैरीज्यूलाई आप्चोरवासीको तर्फबाट नै हामी के दिन सक्छौँ र, तर केवल एउटा श्रद्धा सुमन हामीहरूले प्रकट गर्न गइरहेका छौँ। किन भन्नुहुन्छ भने विद्वान सर्वत्र पूज्यते भनेर भन्छन्। खास गरेर राजा अथवा कुनै जनप्रतिनिधि एक ठाउँमा पूजा हुन्छ भने विद्वानहरूको सर्वत्र नै पूजा हुन्छ र आचार्यवर्गको यो जसले यो राष्ट्रलाई हिन्दू सापेक्ष धर्म निरपेक्षबाट हटाएर हिन्दू सापेक्ष र ठाउँ ठाउँमा यो हामी अज्ञानीहरूलाई ज्ञान दिने कुराहरूमा हरेक क्षेत्रमा उहाँको जो अतुलनीय भूमिका छ त्यसको लागि हामी आप्चोरवासीको तर्फबाट सामान्य भए तापनि हामीले एउटा अभिनन्दन गरेर उहाँलाई सामान्य किसिमको भए पनि अभिनन्दन गरौँ भनेर हामीहरूले सोच्यौँ र त्यसै अर्थमा हामीले यहाँ कार्यक्रम अगाडि बढाएका छौँ। यहाँहरू सबैलाई यो सबैको तर्फबाट, यहाँहरू सबैको तर्फबाट नै, यहाँ नआउनु भएको तर्फबाट पनि आचार्य परम व्यासपीठासीन नारायण गैरीज्यूलाई, नारायण प्रसाद गैरीज्यूलाई यो अभिनन्दनको कार्यक्रम हो। र त्यसै गरेर फेरि मैले विशेष गरेर यहाँहरूसँग निवेदन गर्न चाहेँ, जसले पाश्चात्य संस्कृतिमा रहेर पनि र उहाँ भएर पनि आफ्नी मातृभूमिलाई जो सम्झेर आफ्ना छोराछोरीहरूलाई, आफ्ना सन्तानहरूलाई हिन्दू संस्कृति, हिन्दू परम्परा र हाम्रो वेद पुराण र हाम्रो पितृहरूलाई सम्झन पर्छ भनेर अन्यत्र गरेको भए पनि हुन्थ्यो, आफ्नै ठाउँमा आएर जसरी यादव खरेल, त्रिकामणि खरेल, राधा खरेलज्यूले जसरी यहाँ आएर यो यज्ञ गर्नुभयो, यो उहाँहरूको लागि मात्रै नभएर हामी सबै आम्चोरवासीको लागि पनि हो। हामीले पनि केही कुरा उहाँले गर्दाखेरि पैसा त उहाँको खर्च भयो, तर हामी सबैलाई पनि त्यस सम्बन्धी धेरै कुराको ज्ञान भयो, गुरुजीबाट धेरै कुराहरू सिक्न पाइयो, हामी यहाँ आउन पाइयो। यज्ञ भनेको यस्तो हुन्छ। तर मैले अर्को कुरा के पनि भेटाएँ भन्नुहुन्छ भने हामी समितिको तर्फबाट नै मैले भन्दैछु, उहाँहरूमा यत्रो खर्च गरे तापनि उहाँहरूमा घमण्डको लेस छैन।
मैले यत्रो गरेँ भन्ने मैले धेरै राखेको छु, मैले विचार गरिराखेको छु। उहाँहरूमा यो गर्नुपर्छ, हामीले गर्नु कर्तव्य हो भन्ने किसिमको कर्तव्य सम्झनु भएको छ र उहाँले मैले यत्रो गरेँ, यत्रो ठुलो यज्ञ गरेँ भन्ने उहाँहरू यो परिवारमा मैले त्यो घमण्ड पनि देखिनँ। त्यस अर्थमा पनि हामी सबै आँपचौरवासीको तर्फबाट यो पूजा व्यवस्थापन समितिको तर्फबाट हामीले दिब्रुङमा पनि यो पौवा निर्माण गर्न थालेका छौँ। आदरणीय परम पूजनीय सन्त परम्परा जसले हामीलाई यज्ञमा, धर्म कर्ममा, वेदमा जसले हामीलाई परिणत गराउनु भएको छ, उन्मुख गराउनु भएको छ, त्यस्ता ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजजीका चेलाहरू जो ज्ञानानन्द सरस्वती महाराज हुनुहुन्छ, विवेकानन्द सरस्वती महाराज हुनुहुन्छ, उहाँको सत्प्रेरणाबाट, उहाँको आज्ञाबाट हामीले दिब्रुङमा पनि पौवा बनाउन थालेका छौँ, जो 1 करोड 5 लाखको हो, जो आधुनिक सुविधा सम्पन्न छ। त्यसको लागि पनि हामीले गुरुको आज्ञाबाट नै त्यहाँ पौवा निर्माण गरिरहेका छौँ। र मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने परम श्रद्धेय व्यासपीठासीन आदरणीय नारायण प्रसाद गैरीज्यू त्यही सन्त परम्परामा नै हुर्कनु भएको छ, त्यही सन्त परम्परामा नै हुनुहुन्छ। यहाँहरूलाई त मैले अवगत गराउन चाहेँ। र उहाँका पूज्य पिताजी पनि गुरु परमानन्दजीको सन्त परम्परामा नै उहाँ सम्मिलित भइसक्नु भएको छ, हुनुभएको छ। तसर्थ उहाँ हाम्रो पूजनीय हुनुहुन्छ। हामीले उहाँलाई श्रद्धा गर्ने, उहाँको पूजा गर्ने, उहाँको पूजा गर्नु भनेको हामीले यो यज्ञको पूजा गर्नु हो र सन्त परम्पराको पूजा गर्नु हो। तसर्थ मैले अब ढिलो नगरिकन यो त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लीलामणि अर्यालज्यू, त्यसै गरेर आँपचौरी पौवा पुनर्निर्माण समितिका अध्यक्ष भाइरथ खरालज्यू, त्यसै गरेर लक्ष्मीनारायण पूजा व्यवस्थापन समितिका अध्यक्ष सूर्यमूर्ति खरेलज्यूलाई यहाँ व्यासपीठासीन आदरणीय गुरु नारायण प्रसाद गैरी, त्यसै गरेर हाम्रा अन्य आचार्यजीहरू र त्यसै गरेर यो आयोजक कमिटीलाई पनि हामीले अभिनन्दन गर्ने कार्यक्रम भएको हुनाले यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो लक्ष्मीनारायण पूजा व्यवस्थापन समितिका साथीहरू, त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समितिका साथीहरू र आँपचौरी पौवा पुनर्निर्माण समितिका साथीहरू पनि यहाँ आएर अभिनन्दनमा सहभागी भइदिनु न म हार्दिक अनुरोध गर्न चाहेँ। जस्तै रमेश खरेलज्यू, त्यसपछि गोविन्दजी, तुलसीरामजी, यहाँ लोकनाथ भट्टराईज्यू लगायतका साथीहरू यहाँ आएर गुरुको अभिनन्दनमा र आचार्यजीको अभिनन्दनमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। यहाँ हामीहरूले सर्वप्रथम परम पूज्यपाद आदरणीय व्यासपीठासीन जसले हामीलाई असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भन्ने वेद वाक्य, पुराण वाक्य सुनाएर हामीलाई केही न केही त हामीलाई सद्बुद्धि, सद्धर्म, सत्कर्ममा प्रेरणा गराउनु भएको छ। यस्ता परम पूजनीय व्यासपीठासीन व्यास स्वरूप आदरणीय नारायण प्रसाद गैरीज्यूलाई समितिका अध्यक्ष, कोटेश्वर पूजा व्यवस्थापन समितिका अध्यक्ष श्री लीलामणि अर्यालज्यूबाट दोसल्ला उडाएर, त्यसै गरेर त्रिवेणी कोटेश्वर के अरे यो लक्ष्मीनारायण मन्दिर पूजा व्यवस्थापन समितिको तर्फबाट टीका लगाएर र त्यसै गरेर आँपचौरी पौवा पुनर्निर्माण समितिका अध्यक्ष भाइरथ खरालज्यूबाट यो अभिनन्दन पत्र पढाएर गुरुज्यूलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्यमूर्ति खरेल जो लक्ष्मीनारायण पूजा व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, जो हाम्रो अगाडि लक्ष्मीनारायण मन्दिर छ, उहाँले धेरै प्रयास गरेर यहाँका जनताहरूले सबैले ताली बजाएर स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्नुहुन्छ। यो हाम्रो ठुलो सौभाग्य हो, यस्ता व्यास मूर्ति जसले हरेक क्षेत्रमा, व्याकरणमा, साहित्यमा आचार्य गर्नुभएको छ। यहाँहरू सबै समितिका साथीहरूले पनि टीका लगाएर गुरुजीलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अब यो अभिनन्दन पत्र पढेर गुरुजीलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। परम पूजनीय आचार्यवर व्यास पीठाधीशीन आचार्यज्यू, हामीले त के दिन सक्छौँ र केवल हाम्रो श्रद्धा र आँपचौरवासीहरूको तर्फबाट जो हामीले श्रद्धा सुमन यहाँहरूलाई अर्पण गरेका छौँ, त्यसैमा नै यहाँले त्यसलाई स्वीकार गरेर पुनः पुनः पनि यस भूमिमा, यस आँपचौर भूमिमा पदार्पण गर्नको लागि हामी पुनः निम्तो गर्न चाहन्छौँ। र मैले यो अभिनन्दन पत्र पढेर गुरुजीलाई हस्तान्तरण गर्नको लागि यो माइक मैले हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद रुद्र खरेलज्यू। आदरणीय गुरुवर नारायण गैरेज्यू, यस यज्ञका गणेशज्यू, आचार्यज्यू, सम्पूर्ण विद्वत पण्डित वर्गज्यूहरू र यो कार्यक्रममा वाद्यवादनबाट सबैलाई रमणीय पार्नुहुने वाद्यवादनका सम्पूर्ण साथीहरू र यो आयोजना गर्नुहुने सम्पूर्ण कर्ताजन, हाम्रो खरेल परिवारका, खास गरी ढडाली परिवारका सम्पूर्ण कर्ताजनहरू र भक्तिभावको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो आदरणीय व्यक्तित्वहरू सबैजनालाई हामी आज यो अभिनन्दन कार्यक्रमको उसमा सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ र सबैजनालाई आभार व्यक्त गर्न चाहन्छौँ। जस अनुरूप आज हामी यो हाम्रो यही समीपमा रहेको कोटेश्वर आश्रम र यही नजिकै रहेको हाम्रो लक्ष्मीनारायण मन्दिरको नजिक र हाम्रो शिरमा अवस्थित दिब्रुङ स्वर्गद्वारी धाम, जुन 1008 ब्रह्मलीन 1008 स्वामी परमानन्द सरस्वती महाराजजीले तपस्या गरेको भूमि, त्यो भूमिले हामीलाई धेरै सत्सङ्गतका कुराहरू, धार्मिक कुराहरू हामीलाई चाहिने प्रदान गरेको छ। हामी त्यसप्रति समर्पण छौँ र हामी त्यहाँ एउटा धर्मशाला आप्चौरी पौवा पुनर्निर्माण गर्ने कार्यक्रममा बाबुबाजेले गरेको कामलाई हामी अगाडि सारिरहेका छौँ। त्यसैको यी कुराहरूलाई जोडेर आज यस भक्तिभूमि, यस पुण्यभूमिबाट सबै गुरुजीहरूलाई, सबैजनालाई, सबै हाम्रा आगन्तुकहरूलाई, हाम्रा आयोजकहरूलाई हामी सम्मान गर्न पाउँदा हामी हर्षित छौँ। र यसमा केही लेखिएको छ, सामान्य कुरा मैले पढेर भन्न चाहन्छु। श्री त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समिति, परमानन्द स्मृति आप्चौरी पौवा पुनर्निर्माण समिति तथा लक्ष्मीनारायण मन्दिर पूजा व्यवस्थापन समिति, मुसिकोट नगरपालिका 5 आप्चौर गुल्मी। अभिनन्दन पत्र। गलकोट नगरपालिका वडा नम्बर 2 बागलुङ 2037 साल पौष 17 गते हजुरबा श्री बालकृष्ण गैरे, बुवा श्री काशीराम गैरे, आमा हिरादेवी गैरेको कोखबाट जन्म लिनुभएका आचार्य श्री नारायण प्रसाद गैरेज्यू सम्पूर्णानन्द विश्वविद्यालय वाराणसीबाट व्याकरणाचार्य, त्रिभुवन विश्वविद्यालयबाट एमए गर्नुभएका आदरणीय आचार्यवर संस्कृत छात्र परिषद वाराणसीमा अध्ययन र वाराणसीमा अध्यक्ष, परमानन्द संस्कृत छात्र परिषद देवघाटका अध्यक्ष, कालिका संस्कृत क्याम्पस उपप्रमुख, परमानन्द संस्कृति परमानन्द स्मृति गुरुकुल सह प्राध्यापक पूज्यवर व्यास मूर्ति आचार्य श्री नारायण प्रसाद गैरेज्यूका चरण कमलमा नतमस्तक हुँदै श्री त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समिति, परमानन्द स्मृति आप्चौरी पौवा पुनर्निर्माण समिति, श्री लक्ष्मीनारायण पूजा व्यवस्थापन समिति तथा सम्पूर्ण आप्चौरवासीको तर्फबाट हार्दिक अभिनन्दन तथा स्वागत गर्दछौँ। आचार्यवर, हामी आप्चौर लगायत आसपास तथा सम्पूर्ण मानव कल्याणको लागि 2051 साल जेठ 11 गते साबिक आँपचौर गाविसको वडा नम्बर 5 कोटेश्वरमा एउटा गुफा फेला पर्यो। उक्त गुफाभित्र स्वयम्भू शिवलिङ्ग, सहस्र शिवलिङ्ग, विभिन्न देवी देवताका मूर्तिहरू अवस्थित भएको र निकै शान्त रमणीय सुन्दर स्थानलाई 1008 गुरु स्वामी परमानन्द सरस्वती महाराज स्वयं उक्त स्थानमा आएर त्रिवेणी कोटेश्वर महादेवको नामाकरण गरी पूजाको व्यवस्था गरी दैनिक आजा पूजा चलिरहेको छ। त्यस स्थानमा भव्य मन्दिर, पाटी पौवा, बगैँचाहरूले अत्यन्तै रमणीय गराएको कुरा आचार्य वर्मा अवगत गराउन चाहन्छौँ। परम पूजनीय व्यासमूर्ति आचार्य धर्म संस्कृति परम्पराको जगेर्ना गर्न र नेपाल भूमिलाई धर्म सापेक्ष नेपालको अस्तित्व गरिमा अक्षुण्ण राख्नको लागि तपाईँ श्री लगायत विद्वान वर्गको अहम भूमिका रहेको कुरा हामी सबैलाई अवगत नै छ। आचार्यवर यसै सिलसिलामा हामी केवल आँपचौरवासीको तर्फबाट 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज र 1008 स्वामी विवेकानन्द सरस्वतीजीको महाराजको आज्ञा अनुसार देब्रुङ धाममा आँपचौरे पौवा पुनर्निर्माण भइरहेको छ। उक्त पौवा निर्माणको अन्तिम चरणमा पुगेको छ। त्यस्तै यस मिमिया फाँटमा पनि 2075 सालमा यहाँका भक्तजनहरूको अथक प्रयासमा श्री लक्ष्मीनारायण मन्दिरको स्थापना गरी श्री 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजबाट उद्घाटन भई आजापूजा भइरहेको पनि आचार्य वर्मा अवगत गराउन चाहन्छौँ। आचार्यवर मुसिकोट नगरपालिका वडा नम्बर 5 मिमिया फाँट निवासी श्री हजुरबुवा नन्दराम तथा हजुरआमा वसुन्धराका नाति पिता गङ्गाराम तथा माता कौशिला र निमा कुमारीका छोरा यादव खराल, रामु र तिर्कमणि खराल बुहारी राधा तथा नातिनीहरू कुशल र कलशद्वारा आयोजित पृथ्वीमोक्ष सप्ताह ज्ञान महायज्ञमा हजुरलाई व्यासपीठासीन गराएर हामी सबैलाई अँध्यारोबाट उज्यालोतर्फ उन्मुख गराउन तपाईँ तथा आयोजकले जुन उत्प्रेरणा प्रदान गर्नुभयो त्यसको लागि आचार्य आयोजकलाई धन्यवाद ज्ञापन गर्दै आचार्यवर गुरुलाई तन मनले सतत नमन गर्दै हामी त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समिति, परमानन्द स्मृति आँपचौरे पौवा पुनर्निर्माण समिति तथा श्री लक्ष्मीनारायण पूजा व्यवस्थापन समिति लगायत सम्पूर्ण आँपचौरवासीको तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। धन्यवाद।
धन्यवाद आँपचौरे पौवा पुनर्निर्माण समितिका अध्यक्षज्यू। यसै गरेर अभिनन्दन पत्र सबैले हात लगाएर हाम्रा समितिका साथीहरू अध्यक्षज्यूले मैले गुरुज्यूमा हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मैले पनि पहिले भनिसकेँ, हामीसँग त के छ र गुरुजीको केवल सद्भावना मात्रै छ, भावनालाई स्वीकार गर्नुहुनेछ। यसै गरेर अब यस यज्ञका आचार्य श्री भीमलाल गैरीज्यूलाई समितिको तर्फबाट खादा र टीका लगाएर अभिनन्दन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस यज्ञका संरक्षक अथवा सम्पूर्ण हामीले उहाँ रेखदेख गरिराख्नु भएको छ आदरणीय पण्डित आदरणीय कलाधर भट्टराईज्यूलाई पनि खादा र माला लगाएर हामी समितिको तर्फबाट हार्दिक अभिनन्दन गर्न म अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। यसै गरेर यसै यज्ञका उपवाचक आदरणीय ईश्वरी प्रसाद अर्यालज्यूलाई पनि हामी समितिको तर्फबाट खादा र टीकाले स्वागत अभिनन्दन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली बजाइदिनु होला। हामीले सबैले यो ताली नै अभिनन्दन हो हामी आँपचौरीवासीको तर्फबाट। यसै गरेर यस यज्ञका गणेश आदरणीय श्री कुलानन्द अर्यालज्यूलाई पनि हामी समितिको तर्फबाट खादा ओढाएर टीका लगाएर अभिनन्दनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय ईश्वरी प्रसाद अर्यालज्यू उपवाचक, यस यज्ञका उपवाचक हुनुहुन्छ, शान्त सुन्दर स्वभावका अति पवित्र पण्डितजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। यसै गरेर मैले पहिला पनि निवेदन गरिसकेँ, जसले पाश्चात्य देशमा बसेर पनि आफ्नो धर्म संस्कृति परम्परालाई बिर्सेको छैन, आफ्ना छोरा नातिहरूलाई पनि हिन्दू धर्ममा, हिन्दू संस्कृतिमा, हिन्दू परम्परामा हामीले आफ्ना छोरा नाति पलातीहरूलाई पनि त्यसमा अग्रहण गराउनुपर्छ। हामी पाश्चात्य धर्मतिर हामी लम्कन हुँदैन, हामी इसाई मुसाईतिर जान हुँदैन, हामी हाम्रो हिन्दू धर्ममा नै रहनुपर्छ, हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर जसले प्रेरणा गर्यो त्यस्ता बाबुआमालाई हामी धन्यवाद दिन चाहन्छौँ। जसले यस यज्ञमा यो यत्रो ठुलो आयोजना गरो, आफ्नो पैतृक ठाउँमा आएर यो यत्रो यज्ञको आयोजना गरो, गुरुजीहरूलाई बोलाउनु भयो, हामी सबैलाई बोलाउनु भयो, उहीँ लन्डनबाट पनि हामीहरूलाई फोन गरेर हामी यज्ञ गर्न आउँदैछौँ भनेर भन्नुभयो। यस्ता महान दानवीर, यस्ता यज्ञकर्ता आदरणीय भक्तहरूलाई हामी समितिको तर्फबाट पनि, हामी समितिको तर्फबाट, हामी यो समिति वास्तवमा कुनै राजनीतिक समिति नभएर हामी केवल धार्मिक समिति हो। धार्मिक समितिको तर्फबाट मैले उहाँहरूलाई अभिनन्दन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै सिलसिलामा यस घरकी सबभन्दा मुख्य निमा कुमारी खरेल, निमा कुमारी खरेलज्यूलाई, भीमा कुमारी खरेल, भीमा कुमारी खरेलज्यूलाई हामी समितिको तर्फबाट हामीले अभिनन्दन गर्न चाह्यौँ। हुन त यहाँहरूलाई यो व्यक्तिगत यज्ञ हो भनेर भन्नुहोला, तर यो व्यक्तिगत यज्ञ पनि होइन, उहाँहरूको पैसा व्यक्तिगत हो, यज्ञ हामी सबैको हो। किनभने हामी सबैले यसमा ज्ञान प्राप्त गरेका छौँ, गुरुजीहरूको दर्शन भइरहेको छ र हामी आएका छौँ, प्रसाद खाएका छौँ, रमाइलो गरेका छौँ, गुरुजीहरूको प्रवचन सुनेर हामी मुक्त भएका छौँ। तसर्थ यो पैसा व्यक्तिगत हो, यज्ञ हामी सबैको। तसर्थ यहाँकी भीमा कुमारी आदरणीय आमालाई हामी अभिनन्दन गर्न चाहन्छौँ। त्यसै गरेर आदरणीय यस यज्ञका प्रमुख आयोजक, जसले लन्डनमा बसेर पितृ उद्धारको लागि यहाँ यत्रो यज्ञ गर्नुभयो, उहाँ महान हुनुहुन्छ। त्यसै गरेर गाउँको लागि पनि उहाँले धेरै कामहरू गर्दै आउनुभएको छ सङ्घ संस्थामा। यस्ता महान व्यक्तिलाई हामी समितिको तर्फबाट र गाउँको तर्फबाट पनि हामी अभिनन्दन गर्न चाहन्छौँ। तसर्थ यादव खरेल रामुजी पनि आएर हाम्रो अभिनन्दन स्वीकार गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यादव खरेल रामुजी, सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो न हन्तव्यो मानो धर्म हतो वदित। पाश्चात्य मुलुकमा बसेर पनि आफ्नो धर्म संस्कृति परम्परालाई उहाँले जो बिर्सनु भएको छैन, यस्ता महान व्यक्तिलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरेर उहाँका भाइ आदरणीय तिर्खामणि आर्य खरेल, जसले जापानमा बसेर पनि धर्म संस्कृति परम्परालाई यथावत राख्नुभएको छ, उहाँलाई पनि हामीले ससम्मान खादा बढाएर अभिनन्दन गर्न चाहन्छौँ। धन्यवाद आदरणीय तिर्खामणि खरेलज्यू। नेत्र प्रसाद, उहाँको चिनाको नाम नेत्र प्रसाद पनि हो, हामीले तिर्खामणि भनेर चिन्छौँ। उहाँ यस्ता महान व्यक्तित्वलाई हामीले तालीले सबैले स्वागत गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आदरणीय राधा खरेलज्यू, राधा खरेलज्यू जो लन्डन नजाँदै पनि वो अति नै सामाजिक व्यक्तित्व हुनुहुन्छ। हर काममा उहाँले आफ्नो सक्रिय भूमिका खेलाउनु भएको थियो र लन्डनमा बसेर पनि आफ्नो धर्म संस्कृति परम्परा र उहाँका मन्दिरहरूमा पनि उहाँले हरेक सङ्घ संस्थामा बसेर जसरी काम गर्नुभएको छ र यहाँ आएर यत्रो ठुलो यज्ञको आयोजना गरेर हामी सबैलाई बोलाएर गुरुजीलाई बोलाएर जसरी उहाँले यो यज्ञको आयोजना गर्नुभयो, उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस्तै किसिमबाट पितृहरूले उहाँको उद्धार गरून्, हामी सबैको कल्याण गरून् र यस गाउँमा पनि उहाँको सधैँ सदा सर्वदा लगानी रहोस् भन्दै तालीबाट यहाँहरू सबैले उहाँलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आदरणीय कुशल खरेल उहाँका सुपुत्र हुनुहुन्छ। यो संस्कार हामी सबैले सिक्न पर्ने कुरा पनि हो। हामीहरूले बच्चाहरूलाई जस्तो बनाउन चाह्यो त्यस्तै हुन्छ। र मैले सुरुको दिनदेखिबाट जो यिनी कति राम्रो किसिमबाट नाचेका छन्, प्रफुल्लित भएका छन्, भगवानको कीर्तन गाएका छन्, गुरुजीहरूलाई नमस्कार गरेका छन्, यस्ता सुपुत्र जन्मनु पनि यो भगवानको नै then हो। तसर्थ आदरणीय कुशल बाबुलाई पनि हामी हार्दिक धन्यवाद र अभिनन्दन गर्न चाहन्छौँ। त्यसै गरेर कलश बाबु जो धर्म संस्कृति परम्परा जो भुलेका छैनौँ, पाश्चात्य मुलुकमा गएर पनि हाम्रो धर्म संस्कृति परम्परालाई हाम्रा गुरुहरूलाई पनि त्यहीँ बोलाएर यस्तै किसिमको धर्म संस्कृति परम्पराको प्रचार प्रसार गर्नेछौँ र यहाँलाई पनि हामी सम्पूर्ण समितिको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र यसै गरेर मैले आदरणीय कलाकार मित्रजीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद गर्न चाहेँ। यहाँहरू पनि यस आँपचौरमा आउनुभयो र हामीहरू सबैलाई मिठा मिठा कीर्तनहरू सुनाउनु भयो र मैले एउटा कीर्तन गाउँछु, यहाँहरूले त्यसमा सबैलाई नचाउनु होला।